शेरबहादुर देउवा अब 6 पटक प्रधानमन्त्री बन्न मरिहत्ते गरी लागिरहेका छन्। अनि गणेशमान सिंह, उनी पनि नेपाली कांग्रेसकै नेता थिए। राजा वीरेन्द्रले आफै भने, गणेशमानजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तर उनले ठाडै प्रधानमन्त्रीको पद अस्वीकार गरे। गणेशमान सिंह एकपटक पनि प्रधानमन्त्री बनेनन् र शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बनिसके, अझै छैटौं पटक प्रधानमन्त्री बन्न मरिहत्ते गरी लागिरहेका छन्। त्यो पनि देशका लागि होइन, मात्र कुर्सीका लागि। 78 वर्षका देउवा अब यस्तो अवस्थामा पुगिसकेका छन् कि जहाँ कुनै ठाउँमा बसेपछि अरूको सहायता बिना उठ्नै सक्दैनन् र देउवाको लक्ष्य भनेको उनी 7 पटक प्रधानमन्त्री हुनु छ। त्यस्तै यी दुईजना नेताको कुरा गर्ने हो भने ओली 4 पटक प्रधानमन्त्री भइसके, प्रचण्ड 3 पटक। आजका नेताहरू सत्ताका लागि पार्टी फुटाउँछन्, गाली गर्छन्, भ्रष्टाचार गर्छन् र एक अर्कालाई धोका दिन्छन् अनि कुर्सीको लागि देश बेच्न समेत पछि पर्दैनन्। तर पहिला नेपाली कांग्रेसभित्र अथवा भनौं नेपालको राजनीतिक इतिहासमा यस्ता नेता पनि थिए जसले देशलाई पहिलो प्राथमिकता दिन्थे। प्रधानमन्त्रीको पद पनि त्यागे। म त नेपाली कांग्रेसका नेताहरूलाई र देशका सबै भ्रष्ट नेताहरूलाई भन्छु, एकपल्ट गणेशमान सिंहको जीवनी पढ, थाहा पाऊ। अनि नेपाली कांग्रेसका नेताहरू, तिमीहरूकै पार्टीमा कुनै बेला त्यस्ता नेता पनि थिए जसले देशलाई सत्ताभन्दा अगाडि राखे, न कि तिमीहरू जस्ता कुर्सीका लागि लड्ने, पदकै लागि पार्टी फुटाउने र भ्रष्टाचारमा चुर्लुम्बा डुब्ने। आउनुहोस्, यो भिडियोमा हामी नेपाली कांग्रेसका देशप्रेमी आइरनम्यान भनेर चिनिने अनि मृत्युदण्डबाट बचेका नेता गणेशमान सिंहको छोटो मिठो स्टोरी सुनौ अनि उनले किन प्रधानमन्त्रीको पद त्यागेका थिए त्यसबारेमा पनि कुरा गरौँ। गणेशमान सिंह जन्मिएका थिए विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा। उनी सानैदेखि अन्याय नसहन सक्ने स्वभावका थिए। विक्रम सम्वत 1997तिर नेपालमा राणा शासनको कडा दमन थियो। गणेशमान सिंहका साथीहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र दशरथ चन्द, यी चारजना साँच्चीकै क्रान्तिकारी सोच भएका युवाहरू थिए। उनीहरूले प्रजा परिषद नामक संगठन मार्फत राणा शासनको खुलेर आन्दोलन गर्न थालेका थिए। जनतालाई राणा शासन विरुद्ध जागरुक बनाउने काम गरिरहेका थिए। गणेशमान सिंह पनि राणा शासन विरुद्धका प्रारम्भिक आन्दोलनहरूमा संलग्न थिए, तर प्रजा परिषदका प्रमुख सदस्य भने थिएनन्। उनी त्यसपछि नेपाली कांग्रेसको आन्दोलनतर्फ बढी सक्रिय भएका थिए। पर्चा छाप्ने, गोप्य बैठक गर्ने, राजा त्रिभुवनलाई समेत राणा विरुद्ध उचाल्ने प्रयास गरिरहेका थिए। यसले राणा सरकारलाई ठूलो खतरा महसुस भयो र त्यही भएर राणा सरकारले चारजना उनका साथीहरूलाई मृत्युदण्ड दियो। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठ, उनीहरूलाई देशद्रोहको आरोपमा मृत्युदण्ड सुनाइयो। गणेशमान सिंह पनि त्यही आन्दोलनमा सक्रिय थिए, तर त्यति बेला अलिकति कम चर्चित थिए उनी र अभियोग प्रमाणित हुने प्रमाण पनि कमजोर थियो। राणा सरकारले उनीमाथि पनि देशद्रोहको आरोप लगाएर जेल हाल्यो, तर मृत्युदण्ड दिने हदसम्मको प्रमाण देखाउन सकेन। एक त गणेशमान सिंह राणाहरू नजिकका थिए, त्यसैले ती चारजनालाई मृत्युदण्ड दियो र गणेशमान सिंहलाई जेल सजाए। 5 वर्षभन्दा बढी समय गणेशमान सिंह जेलमा थुनिए र उनी पछि जेलबाट भागेर भारत पुगे। त्यहाँ बीपी कोइराला, सुवर्ण शमशेर जबरा र कृष्ण प्रसाद भट्टराईसँग भेट भयो र सुरु भयो नेपालको प्रजातन्त्रका लागि ऐतिहासिक सङ्घर्ष। विक्रमसम्म 2003 सालमा कलकत्तामा पहिलो पटक भयो नेपाली कांग्रेसको बिउ रोपियो। 2007 सालमा राणा शासन ढल्यो, प्रजातन्त्र आयो। 2015मा बीपी कोइराला प्रधानमन्त्री भए, गणेशमान सिंह संचार मन्त्री। तर 2017 सालमा राजा महेन्द्रले कु गरे अनि गणेशमान सिंह फेरि जेल परे 8 वर्ष। त्यसपछि उनी भारत निर्वासनमा गए र फेरि फर्किए अनि विक्रम सम्वत 2046 सालमा जनआन्दोलनका सर्वोच्च कमान्डर बने। आन्दोलन सफल भयो, राजा वीरेन्द्रले बहुदलीय व्यवस्था स्वीकार गरे, जनताको जित भयो। अब प्रधानमन्त्री बन्ने पालो गणेशमान सिंहको थियो। राजा वीरेन्द्रले उनलाई आफैले प्रधानमन्त्रीको अफर गरे, देश सम्हाल्नुहोस्। तर उनले के भने थाहा छ? महाराज, म सत्ताका लागि लडेको होइन, देशका लागि लडेको हुँ, बरु प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई बन्नु न। यति ठुलो अवसर तर उनले आफूलाई होइन अरूलाई दिए। किन? किनभने उनलाई सत्ता चाहिएको थिएन, किनभने स्वास्थ्य गुमिसकेको थियो, गणेशमान सिंह बुढो भइसकेका थिए। तर त्यही ठाउँमा तपाईँ शेरबहादुर देउवालाई हेर्नुहोस् न अहिले, र गणेशमान सिंहको पार्टी फुटोस् भन्ने मन कहिल्यै थिएन। आजका नेताहरू भोलि प्रधानमन्त्री बन्ने आशामा एकअर्काको विरोध गरिरहेका छन्, तर गणेशमान सिंहले भने देशको लागि कुर्सी छोडे। आजका कांग्रेसका नेताहरूले र देशका सबै भ्रष्ट नेताहरूले गणेशमान सिंहबाट केही सिक्न जरुरी छ। देश चलाउने हो भने पदको लोभ होइन, सेवा गर्ने मन चाहिन्छ। तर हामी भन्छौँ नेता बन्न गणेशमान सिंह जस्तो चाहिन्छ। र तपाईँको प्रतिक्रिया के छ कमेन्टमा गर्नुहोस् अनि भिडियो मन परेमा लाइक सेयर गरिदिनुहोस्।